नमस्कार अनि धेरै धेरै स्वागत छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम फिल्मी गफमा। कार्यक्रम फिल्मी गफको साथमा छु म दयाराम अनि प्रविधिमा हुनुहुन्छ प्राविधिक मित्र रोशन थापा। र कार्यक्रम फिल्मी गफमा हामी नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। यस्तै क्रममा आज मसँग हुनुहुन्छ निर्देशक ऋषिराज आचार्य। ऋषिराज आचार्यको पछिल्लो समय चलचित्र ड्रिम गर्ल अब रिलिजको क्रममा छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। ऋषिजी, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
चलचित्र ड्रिम गर्लको के भइरहेछ?
ड्रिम गर्लको पोस्ट प्रोडक्सनको सम्पूर्ण कामहरू सकेर अब हामी असोज 19मा यो चलचित्र रिलिज हुँदैछ ड्रिम गर्ल, यसकै प्रचार प्रसारमा अब जुट्दैछौँ।
कस्तो प्रकारको चलचित्र हो Dream Girl?
Dream Girl totally love story चलचित्र हो।
Love story.
हजुर।
लभ स्टोरी त धेरै फिल्महरू बनिरहेछन्।
धेरै बनिरहेछन्, त्यो त त्यही त हो। अब कि त लभ स्टोरी बन्ने भयो, कि त एक्सन, कि त कमेडी, होइन? अब लभ स्टोरीभित्र पनि अब त्यो भित्र विभिन्न हाँगाबिँगा त हुने भइ नै हाले। अब विधा त्यही हो। अब धेरै बन्ने पनि माया त धेरै प्रकारका हुन्छन्, धेरैजना छन्।
कुन प्रकारको मायालाई समेट्नु भएको छ नि ड्रिम गर्लमा?
यो अहिलेको युवा पुस्तालाई मैले समेटिरहेको छु। स्पेसली युथलाई टार्गेट गरेर बनाएको चलचित्र हो ड्रिम गर्ल।
ओके, जस्तै ड्रिम गर्लको लागि तपाईँले त लामो समय खर्च गर्नुभयो है, धेरै समय गर्नुभयो।
हजुर हजुर हजुर, लगभग 2 वर्ष लगाएँ मैले।
एउटै चलचित्रको लागि 2 वर्ष।
हजुर
किन यति धेरै के के गर्नु पर्यो एउटा? किनकि अहिले त कस्तो ट्रेन्ड आइसक्यो भने 3-4 महिना अगाडि प्लानिङ गर्ने, 2 महिना अगाडि फ्लोरमा जाने, 3 महिना पछाडि रिलिज गर्ने, यो खालको ट्रेन्ड नै आइसक्यो।
हजुर।
तपाईँले एउटै चलचित्रको लागि दुई दुई वर्ष खर्च गर्नुभयो।
अब कस्तो भने यो ड्रिम गर्ल एउटा व्यावसायिक हिसाबले चाहिँ इन्टरनेसनल मुभी हो। आरबी मुभिज हाम्रो मेरो फिल्म प्रोडक्सन हाउस भयो भने Reel and Real Cinema South Indian मुभीको banner हो, यसमा सहकार्य गरेको छ। अब हामीले जब काम गर्ने भनेर यो टाइटलमा ड्रिम गर्लमा चलचित्र बनाउने भनेर जब हामीले फाइनल गऱ्यौँ, त्यसपछि विभिन्न मिटिङहरू हुँदाखेरि अब एकजना पार्टनर अर्जुन शर्मा हाम्रो दुबईमा हुनुहुन्छ, म यहाँ छु र रामेश्वर धिताल भन्ने अर्को हाम्रो पार्टनर यहीँ काठमाडौँमा हुनुहुन्छ। एकजना मिस्टर एन्ड्रो चाहिँ उहाँ इन्डियामा, कहिले दुबई कहिले कतार हुनुहुन्छ, होइन। अब यो हाम्रो मिटिङ हुँदाखेरि पनि अब कहिले कि त म इन्डिया जानु पऱ्यो, कि त दुबई जानु पऱ्यो, कि कतार, कि त उहाँहरू यहाँ आउनु पऱ्यो, होइन। एउटा चाहिँ त्यो अलिकति टाढा टाढा भएर पनि थोरै टाइम लाग्यो। मेन यसमा टाइम लागेको चाहिँ स्क्रिप्टमा हो। स्क्रिप्ट धेरै पटक यसलाई लेखियो, रिराइट पनि गरियो, होइन। अब स्क्रिप्ट लेखिसकेपछि अब त्यसको लोकेसन कहाँ कहाँ गर्ने भन्दाखेरि अब नेपालमा गर्ने त छँदैछ, त्यसपछि अब विदेशमा गर्ने भनेपछि नेपालमा पनि गर्ने विदेशमा पनि गर्ने भनेपछि काठमाडौँ बाहेक बाहिर किन जानु पऱ्यो भन्ने कुराहरू पनि थियो पहिला। पछि रारामा पनि सुटिङ गर्ने भयो, होइन। त्यही भएर धेरै लोकेसन पनि हामीले फाइनलाइज गर्नुपर्ने भयो। अब स्क्रिप्ट फाइनल गर्न धेरै समय लाग्यो। त्यसपछि त्यही स्क्रिप्ट अनुसारको फेरि आर्टिस्ट सेलेक्सन अझ अर्को इम्पोर्टेन्ट कुरा भयो। त्यो सब गर्नको लागि लगभग लगभग 1.5 वर्ष जति तयारी गरेर सुटिङ स्टार्ट गर्दा 1.5 वर्ष भनौँ न अहिलेसम्म। अब रिलिज पूर्व चाहिँ 2 वर्ष नै भयो भनौँ।
जस्तै योभन्दा अगाडि तपाईँका चलचित्रहरू मिस्टेक भयो, सपना तिम्रो मेरो, सुन्तलीलाई भगाइ लग्यो झिल्केले, यी चलचित्रहरू बनाउनु भयो तर एभरेजमा बनाउनु भयो तपाईँले, खासै धेरै लगानी पक्कै गर्नु भएन होला र त्यही अनुसारको व्यावसायिक रिपोर्ट पनि त्यही अनुसारकै आयो, होइन?
हजुर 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 हजुर
अब चाहिँ तपाईँले एकदमै बिग बजेट, थाइल्यान्डसम्मको छायाङ्कन छ, रारादेखि नेपालको पनि रमणीय क्षेत्रमा पुग्नुभयो, रारा पुग्न त्यसै पनि खर्च धेरै छ, होइन?
हजुर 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 एकदम एकदम।
अनि आर्टिस्ट पनि त्यही अनुसार लिनु भएको छ।
हजुर
यस पटक चाहिँ कस्तो प्रकारले सोच कसरी आयो? किनकि तपाईँ मिडियम लगानीमा चलचित्र दिइरहनु भएको थियो भने अब एकैचोटि ह्वात्तै लगानी बढाउनु भयो।
हजुर। अब जस्तो सबै चिजको स्टेप हुन्छ मलाई लाग्छ, होइन। जस्तो म सिरियलहरूबाट गर्दै आएको हो, टेलिसिरियलहरूबाट। त्यसपछि चलचित्र गर्ने बेलामा त्यति बेलाको माहौल कस्तो थियो भने नर्मली 40-50 लाखको चलचित्र बनाउने, अनि त्यही अनुसारको कलाकारहरू र त्यही अनुसारको लोकेसन पनि धेरै यताउता भन्दा पनि लिमिट बजेटमा गर्ने टाइपकै थियो। जहाँसम्म लाग्छ मैले सुन्तलीलाई भगाइल्यायो झिल्केले गर्नुभन्दा अगाडि त त्यही नै थियो। अब सुन्तलीलाई भगाइल्यायो झिल्केले गर्ने बेलादेखि चाहिँ अलिकति प्याटर्न चेन्ज भइरहेको थियो, तर मेरो त्यो कन्टेन्ट चाहिँ हेभी बजेटमा गएर धेरै ठाउँ लोकेसन गर्नुपर्ने टाइपको थिएन। त्यही भएर मैले नर्मल हिसाबले गरेँ। विषयवस्तु त मैले प्रायः अलिकति चेन्ज नै उठाउन खोजेको हुन्छु, जस्तो त्यो पनि चेन्ज नै थियो, होइन। तर अहिले चाहिँ माहौल कस्तो छ भने मैले पनि चलचित्र गरेको छु भन्दाखेरि अडियन्स हलमा जान गाह्रो छ क्या।
त्यसमा केही चिज छ जुन कारणले चाहिँ हामी गएर हेर्नै पर्छ, ओहो हाम्रो नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्ने बित्तिकै दर्शकहरू जानुहुन्न हलमा। किन जाने त चलचित्र हेर्न भनेपछि यो चलचित्रमा केही चिज चाहिँ फरक छ अथवा केही चिज हेर्न लायकको छ भन्ने चाहिँ पक्कै पनि बनाउनु पर्छ। त्यस कारणले अब मैले गरेँ है भनेर मात्रै गर्नलाई भन्दा पनि लगानीको हिसाबले चाहिँ अलिकति माथि उठाउँ र फरक चिज दिउँ भन्ने सोचले मैले त्यही अनुसारको एउटा प्लानिङ गरेँ होइन। त्यसमा अब लगानीकर्ताहरू पनि अभियसली नेपालमा मात्रै गरेर यहीँको चिजले मात्रै हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो चलचित्र जान सक्दैन र त्यस कारणले मैले बाहिरको सँग गर्ने जुन प्लान गरिरहेको थिएँ त्यस बेला साउथ इन्डियन कम्पनीको हाम्रो एन्ट्रो सर हुनुहुन्थ्यो, उहाँले पनि नेपालमा दुई चारजनासँग कुरा गरिराख्नु भएको थियो। त्यही क्रममा अब मसँग भेट भयो। त्यसपछि मैले कन्टेन्ट जुन हाम्रो सुनाएँ त्यसपछि चाहिँ उहाँले पनि खुसी हुनुभयो। र अब के भयो भने अब नेपाली चलचित्रलाई इन्टरनेसनल मार्केटमा लैजाने भन्ने बित्तिकै बाहिरको पनि प्रोडक्ट जुन प्रड्युस गर्ने मान्छेहरू हामीसँग हुनुहुन्छ भने त्यसले अझ अलिकति सजिलो भयो बाहिर चलचित्र लैजान। राम्रो चिज गराएको छौँ भने त त्यसलाई देखाउनलाई पनि लागि पर्नु पर्यो। त्योसम्म प्लानिङ भएको भएर पनि टाइम लागेको थियो र बिग बजेट भएको कारण पनि त्यही हो, राम्रो चिज बनाउनलाई टाइम लागि नै हाल्छ। जस्तो स्क्रिप्ट वाइज तपाईँको लोकेसन, आर्टिस्ट होइन, सबै चिजहरू गर्नु पर्यो, त्यसको लागि पनि बजेट त लाग्ने नै भयो। त्यही हो, बजेट धेरै लाग्नुको कारण लोकेसनहरू यसको धेरै ठाउँमा थिए र यसलाई मार्केटमा ल्याउनको लागि यसलाई जसरी पब्लिसिटी गर्नुपर्ने थियो त्यसको लागि पनि बजेट चाहिने डेफिनेटली थियो। र आर्टिस्टहरू पनि त्यही टाइपको तपाईँको सपोर्टिङ आर्टिस्टहरू पनि मैले त्यही प्रकारको राखेको छु। जस्तो अब लिडमा आकाश श्रेष्ठ, विल्सन विक्रम राई, आसमा गिरीहरू भइहाल्यो भनेपछि अहिले जति अरू नयाँ आउनुभएको छ, मतलब नयाँ खेल्नु भएको छ त्यसमा जस्तो पूजा पराजुली लगायतका मैले नयाँ आर्टिस्ट पनि ल्याएको छु, राम्रो राम्रो गर्न सक्ने टाइपको क्यारेक्टरहरू राखेको छु। र सपोर्टिङ क्यारेक्टरमा पनि अर्जुन श्रेष्ठ, सरोज खनाल, निर्मल शर्मा, लक्ष्मी गिरी, शिशिर भण्डारी, सुशील पौडेल, रश्मि गिरी लगायतका जे होस् सपोर्टिङ क्यारेक्टर पनि सानो दुई सिन मात्रैको कोही कोही हुन्छ, जस्तो दीपक आचार्यजी हुनुहुन्छ लगायतका। मैले यसपालि सानो सानो क्यारेक्टर पनि अलिकति रेपुटेड पपुलारिटी कमाइसकेका आर्टिस्टहरू लिएको छु, त्यस कारणले पनि बजेट त्यसरी बढेको।
ओके, जस्तै साउथ इन्डियन कम्पनी भन्नुभयो, कसरी भेट भयो साउथ इन्डियन कम्पनीसँग चाहिँ?
हजुर। पहिलो चाहिँ मैले यो अघिल्लो मेरो चलचित्र सुन्तलीलाई भगाइलेको झिल्केले जुन जारी प्रथामा आधारित थियो, कन्टेन्ट एकदम स्ट्रङ थियो, त्यो टाइपको चलचित्र त्यो सब्जेक्टमा सायद बनाएको थिएन कि क्या नेपालमा। त्यो चलचित्रको विशेष सो भएको थियो दोहामा। दोहामा त्यो सो हेर्ने बेला उहाँको म्यानेजरले हेर्नु भएको रहेछ होइन।
ओके।
अनि त्यति बेलामा हाम्रो सामान्य एउटा प्रोग्राममा हाई हेलो चाहिँ भएको थियो, उहाँ पनि मुभी बनाउनुहुन्छ, मुभी प्रड्युसर भन्नेसम्मको चिनजान भएको थियो। पछि उहाँले नेपालमा पनि उहाँहरूको राम्रो राम्रो हिट फिल्म बनाइसकेको कम्पनी हो त्यो रिल एन्ड रियल सिनेमा भनेको। उहाँहरूले अब लगानी नेपाल लगायत बाहिर पनि बढाउँदै लैजाने भन्ने एउटा माइन्ड मेकअप गर्नुभएको रहेछ। त्यो क्रममा अब नेपालमा पनि गर्ने भनेर उहाँहरूले पहिला अब दुई तिनजना को कोसँग मिटिङ बस्नु भएको थियो। अनि त्यसपछि त्यो दोहामा देखाएको चलचित्र थियो जुन गाउँले परिवेशमा बनाएको सुन्तलीलाई भगाइलेको झिल्केले, त्यसको डाइरेक्टरसँग मिटिङ राख भन्नुभएछ र उसको म्यानेजरसँग, उहाँको म्यानेजरसँग मेरो नम्बर थियो, उहाँले फोन गर्नुभयो र बस्यौँ। बसेपछि कुन कुन सब छ तपाईँ यदि गर्ने हो भने कुन कुन चिज रेडी बनाएर बस्नु भएको छ भनेपछि मैले यो सुनाएँ ड्रिम गर्लको। त्यसपछि उहाँ कन्भिन्स हुनुभयो।
ओके, साउथ इन्डियन प्रोड्युसर उहाँ आफै पनि होइन, साउथ इन्डियनलाई मेकिङमा एकदम अब्बल मानिन्छ होइन, त्यो कुरा ड्रिम गर्लमा देख्न पाइन्छ पाइँदैन?
हजुर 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 एकदम।
उहाँको पनि केही आइडिया होला, उहाँको नि यस्तो टाइपको भन्ने अलिकति डिमान्ड नै हुन्छ होला, किन लगानी गरिसक्नु भएको छ।
हजुर, उहाँले यो टाइपको यसरी भनेर इन्टरफेयर चाहिँ कहिले पनि गर्नु भएन होइन। जस्तो नेपालको कन्टेन्टमा तपाईँहरू कहाँसम्म पुग्नु भएको छ, कसरी गर्नु भएको छ त्यो हिसाबले गर्नु। र अर्को कुरा यसमा साउथ इन्डियन कम्पनीको पनि मान्छे जोडिएको छ ड्रिम गर्लमा, त्यो कुरा पनि मध्यनजर राखेर गर्नुहोस् चाहिँ उहाँले त्यो चाहिँ भन्नुभएको थियो होइन।
ओके, ताकि त्यो उहाँहरूलाई पनि उता देखाउँदाखेरि प्रब्लम नपरोस्।
नहोस्, ताकि नेपाल त्यो भन्ने बित्तिकै उहाँहरूको लागि मात्रै भन्ने पनि भएन, तर नेपाली फिल्म त हो भन्ने टाइपको पनि नहोस् भन्ने हिसाबले जुन भन्नुभएको थियो, सायद त्यो उहाँको भिजनसम्म पुगेको छ चलचित्र।
ओके, जस्तै इन्टरनेसनल मार्केट भन्नुभयो अनि इन्टरनेसनल व्यक्ति जस्तै अब इन्डियाकै होइन, अब दुबईको लगानीकर्ताहरू भइरहँदाखेरि
हजुर हजुर हजुर
नेपाली चलचित्र साउथ इन्डियामा रिलिज हुने यो तपाईँको चलचित्र सम्भव छ?
साउथ इन्डियामा भनेर हामीले जुन ठाउँमा नेपालीको बसोबासै छैन, बाहुल्यतै छैन, त्यहाँ लगेर चलाउने होइन।
होइन, माया त माया हो, तपाईँको चलचित्रले माया उठाएको छ, त्यसलाई तपाईँले डबिङ गराएर या कुनै तरिकाले चाहिँ त्यो ठाउँमा देखाउन सक्छ सक्दैन?
होइन, हामीले त्यो गर्न चाहने हो भने असम्भव होइन, तर हाम्रो त्यहाँसम्मको त्यो इन्डियन अडियन्सलाई अब उहाँहरूले जस्तै नेपाली चलचित्र, हामीले नेपालीहरूले इन्डियन चलचित्र हेर्छौँ, त्यस्तै उहाँहरूले पनि नेपाली चलचित्र हो भन्ने टाइपले उहाँले आएर हेर्नु हो भने त अब त्यो हेर्नु नै हुन्छ, प्रायः केही न केही अडियन्सले त हेर्नुहुन्छ नै, तर मूल टार्गेट त हाम्रो नेपाली अडियन्सलाई नै हो।
त्यो प्रड्युसर भएको कारणले
इन्डियामा पनि जहाँ नेपालीहरूको बाहुल्यता छ त्यहाँ देखाउने हो। साउथ इन्डियनको प्रड्युसर हुनु पनि पार्टनर हुनुहुन्छ, यसको मतलब त्यहाँ लगेर देखाउने होइन, त्यहीमै फोकस होइन। इन्डियाको मेन बसोबास नेपालीहरूको जहाँ धेरै हुन्छ त्यो ठाउँमा हामीले धेरै सो गर्छौँ र साउथ इन्डियाको जस्तो हिन्दी त्यो साउथ मुभीहरूकै एकदमै बाहुल्यता भएको ठाउँमा पनि केही सो चाहिँ त्यहाँ हुन्छ, त्यसमा अब इङ्ग्लिस सबटाइटल हुन्छ, हामीले त्यो हिन्दीमा डब गरेर चाहिँ गर्दैनौँ।
ओके। र फिल्मी गफमा आज हामी कुरा गरिरहेका छौँ निर्देशक ऋषिराज आचार्यसँग र उहाँको चलचित्र ड्रिम गर्ल असोजमा रिलिज हुँदैछ, असोज 19 गते रिलिज हुँदैछ। यही चलचित्रको सेरोफेरोमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। ऋषिजी, पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै चलचित्रको अब जस्तो तपाईँले लभ स्टोरी मात्रै भन्नुभयो, तर अलिकति बताइदिनुहोस् न हाम्रो श्रोता दर्शकलाई, लभ स्टोरीभित्र पनि कस्तो कन्टेन्ट उठाएको छ, किनकि तपाईँको चलचित्र नेपालदेखि थाइल्यान्डसम्म छायाङ्कन भएको छ।
हजुर।
हैन, कस्तो कन्टेन्ट उठाएको छ अलिकति भन्न त मिल्छ नि?
यो कस्तो भने युथलाई फोकस गरेको त भने मैले हैन, ट्राभलिङ लभ स्टोरी हो यो खासमा। जुन युवा पुस्ताले लभलाई कसरी लिएको हुन्छ, जस्तो एज वाइज पनि लभको डिफिनेसन दिइन्छ, सायद डिफाइन गरिन्छ अथवा थिङ्किङ गरिन्छ, त्यही टाइपले लभ गरिन्छ होइन। यो चाहिँ युथहरूलाई फोकस गरेर गर्दाखेरि उनीहरूले त्यो स्टेजमा लभ गर्दाखेरि के कस्ता चिजहरू आउन सक्छन् होइन। जस्तो एकै ठाउँमा जस्तो लभ गर्ने क्रममा सबै फ्यामिलीबाट ल तिमीहरूले एकदमै एकअर्कालाई माया गर्दा रहेछौ, तिमीहरू बिहे गर भन्छन् नै भन्न त सकिँदैन। अनि त्यो बिचमा अब उनीहरूले के के गर्न सक्छन् होइन, यदि घरबाट यसो भएन भने के गर्न सक्छन् होइन, अब पक्कै पनि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्ला, भाग्नु पर्ला होइन। जस लभ गरिसकेपछि जे चिज पनि हुन सक्छ त्यहाँनिर, जस्तो चिज आउँछ, परिस्थिति आउँछ, त्यो परिस्थितिको सामना गर्न सक्नुपर्छ भन्ने टाइपको एउटा चिज छ भने सँगसँगै जस्तो साथीभाइ एउटा ग्रुप हुन्छ, कलेज पढ्दाखेरि एकदमै ट्रस्ट गर्ने एकअर्कालाई बेस्ट फ्रेन्डहरू हुन्छन्, त्यो बिचमा पनि हामीले जे सोचिराखेका हुन्छौँ, एकअर्कालाई ट्रस्ट गरेका हुन्छौँ र आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो बोयफ्रेन्ड पनि उसँग पक्कै पनि इमान्दार छ जुन टाइपले सोच भइराखेको हुन्छ। तर अहिलेको यो शताब्दीमा अहिलेको स्टेजमा त्यति सजिलो पनि छैन जति हामीले सोचिरहेछौँ भन्ने केही सस्पेन्स कुराहरू पनि त्यहाँ राखिएको छ।
जस्तै पछिल्लो समयमा तपाईँले देखिरहनु भयो के होला कि विशेष गरी इन्टरनेसनल क्षेत्रमा, जस्तै अब अहिले पछिल्लो समयमा त थाइल्यान्ड एकदमै हब भइसक्यो नेपाली चलचित्रको लागि, र त्यहाँ चाहिँ कुनै एउटा गीतलाई लिएर जाने अनि फिल्ममा चाहिँ अलिकति इन्टरनेसनल लोकेसन देखाउने भन्ने कुराहरूले धेरैजना निर्माता निर्देशकहरू बाहिरतिर जानुहुन्छ। जस्तै तपाईँले देखिरहनु भएको छ लन्डनमा गएर खिचिएका छन्, इस्तानबुलमा गएर खिचेका छन्, त्यहाँ स्टोरीले मागेको हुँदैन, जस्ट एउटा गीतको लागि पुगिन्छ, चलचित्र अलिकति रिच देखाउने भन्ने कुरा होला उहाँहरूको। तर तपाईँको चलचित्र पनि थाइल्यान्डमा गएर गीत छायाङ्कन भयो, हामीले देखेको अहिले गीत हो।
हजुर हजुर।
तपाईँको चलचित्रले साँच्चै स्टोरीले नै थाइल्यान्ड मागेको छ, त्यहाँ अरू पनि सिन खिचिया छ कि गीत मात्रै?
राम्रो क्वेसन गर्नुभयो। जे होस्, हाम्रो यहाँ पनि सुटिङ छ है भन्नलाई एउटा गीतको एउटा अन्तरा अथवा एउटा स्थायी मात्रै पनि गर्नलाई जाने पनि हुन्छ होइन। अब हाम्रो मैले भने ट्राभलिङ लभ स्टोरी हो, काठमाडौँदेखि रारा, रारादेखि थाइल्यान्डको स्टोरी छ होइन। त्यो हिसाबले लगभग 25% सिनेमा नै हाम्रो थाइल्यान्डमा छ क्या। त्यो गीतको त आधा पार्ट रारामा आधा थाइल्यान्डमा भयो। हाम्रो स्टोरीमै नै थाइल्यान्डमा अडियन्स 25% जति त्यहाँ छ भनेपछि हामी जस्ट त्यहाँ पनि लोकेसन भन्ने टाइपले गएको होइन, स्टोरीको डिमान्ड हो, त्यो स्टोरीलाई चाहिने प्रपर्टी फुलफिल गर्नको लागि हामी थाइल्यान्ड गएको हो।
जस्तै कथा अलिकति चोर्दा नि, एउटा लभ स्टोरी, घरबाट त्यसलाई चाहिँ विरोध होइन, अवरोध, त्यस पछाडि भागेर जाने कुरा जोड्दै हुनुहुन्थ्यो कि होइन, त्यसको विकल्प खोज्दै हुनुहुन्थ्यो, त्यस पछाडि पुगेको ठाउँ थाइल्यान्ड हो।
हजुर, त्यो चाहिँ अब सस्पेन्स राखौँ असोज 19 सम्म।
जे होस् हामी रारा हुँदै थाइल्यान्डसम्म पुगेका छौँ होइन।
इन्टरभ्यू दिइरहँदाखेरि कतै कतै यो स्टोरी चिप्ले हो कि भन्ने कुरा
होइन, चिप्ले होइन, केही चिज त अडियन्सलाई यस्तो छ कि भन्ने त दिनु पर्यो नि त। लभ स्टोरी मात्रै भन्दा लभ स्टोरी ठिकै छ, के छ त लभ स्टोरीभित्र भनेपछि लभ गर्दाखेरि पनि घरमा अभियसली सबै प्यारेन्ट्सले एक्सेप्ट नगर्न सक्नुहुन्छ, त्यो बेलाका विकल्पहरू पनि ड्रिम गर्लमा देखाइएको छ।
अलिकति चिप्ले ओके, जस्तै अब थाइल्यान्डमा छायाङ्कन गर्दाखेरि गीत छायाङ्कन गर्दा त धेरै जान्नु भएको छ, तर एज अ सिन नै छायाङ्कन गर्नको लागि त्यहाँ अब कसरी गरियो, कति अब जस्तै आफ्नो देशमा त सजिलै होला, तर विदेशी भूमिमा छायाङ्कन गर्नलाई कति गाह्रो हुन्छ?
ठिक छ। गाह्रोको हिसाबले गाह्रै हो सुरु सुरुमा गर्दाखेरि। अब त्यहाँ हामी डाइरेक्ट गएर गर्नुभन्दा पनि एप्रुभल लिएर हामीले एजेन्सीको मार्फतबाट गरेका थियौँ। गाह्रो त्यति भएन, तर पैसा चाहिँ धेरै खर्च भयो। केही कुराहरूमा गाह्रो भन्दाखेरि जस्तो मैले त्यहाँको थाइल्यान्डको आर्टिस्टहरूलाई अभिनय गराएको छु होइन, त्यसमा चाहिँ अलिकति गाह्रो भएको थियो। उनीहरू इङ्ग्लिस पनि नबुझ्ने होइन, नेपाली बुझ्ने कुरा भएन, हामीले थाई ल्याङ्ग्वेज नबुझ्ने। तर त्यो गर्दाखेरि मेरो उताको एसिस्टेन्ट थियो, उताको एसिस्टेन्टले चाहिँ कोअपरेट गरेको थियो। र पनि अब आफूले जे भन्न खोजेको हुन्छ त्यो एक्ज्याक्ट निकाल्न पाए हुन्थ्यो, जुन हुन्थ्यो त्यो गराउन चाहिँ अलिकति गाह्रो भएको थियो। अरू कुराहरूमा खासै गाह्रो भएन।
अरू कुरा भएन, मात्रै ल्याङ्ग्वेजको प्रब्लम।
ल्याङ्ग्वेजको।
जस्तै अब ड्रिम गर्ल यहाँको पनि ड्रिम प्रोजेक्ट हो, लगानी धेरै छ, मेहनत धेरै छ, समय धेरै दिनुभएको छ, कस्तो अपेक्षा गरिरहनु भएको छ चलचित्रबाट चाहिँ?
हजुर, हजुर, राम्रो चलचित्र बनाएपछि दर्शकहरूले माया गर्नुहुन्छ पक्कै पनि होइन। अलिकति एक स्टेप माथि उठेरै गरे हो मैले यसपालिको बजेटदेखि धेरै कुराहरूमा, जस्तो चलचित्रका धेरै कुराहरू आउँछन्, यसरी मैले गरौँ, यो गरौँ, त्यो गरौँ, बिचमा मैले 3-4वटा चलचित्र गरिनँ होइन। पक्कै पनि एउटा यस्तो चलचित्र होस् जुन चलचित्र पछि मैले धेरै समय 5 वर्ष 10 वर्ष चलचित्र नगर्दा पनि ड्रिम गर्लको डिरेक्टर ऋषिराज आचार्य भनेर अडियन्सले चिन्नुहोस् होइन, चिन्नु होला, त्यो एक्सपेक्टेसन लिएर मैले काम गरेको छु होइन। टिमवर्क पनि राम्रो छ, गीत पनि एकदम मन पराइएको छ, गीत सङ्गीत जस्तो अर्जुन पोखरेलको अब सङ्गीत एकदमै राम्रो छ, आफैमा राम्रो गर्नुभएको छ दुइटै गीत, एउटा तिम्रो मायामा एकदम राम्रो भइसकेको छ, अर्को गीत पनि राम्रो छ होइन, आउँदैछ भनेपछि अब कलाकारहरू पनि राम्रै हुनुहुन्छ। स्टोरीमा जुन चिजहरू चाहिएको थियो त्यो हामीले दिन सकेका छौँ भनेपछि मलाई लाग्छ राम्रो एक्सपेक्टेसन छ। अडियन्सले सोचेको टाइपको चलचित्र मैले बनाउन कोसिस गरेको छु कि जस्तो मलाई लाग्छ।
ओके, अब गीत सङ्गीतको कुरा पनि निकाल्नुभयो, यति बेला श्रोताहरूमा आज एउटा गीत हामी राख्छौँ।
हजुर,
कुन गीत सुनाऊ? तपाईँको यो चलचित्रका दुई तिनवटा कतिवटा गीत राख्नु भएको छ? दुईटा गीत छ।
हजुर,
दुईटा गीतमा कुन गीत राख्नु?
फर्स्ट रिलिज भइसकेको तिम्रो मायामा हराउन थालेको धेरै।
यो गीतको पनि भनिदिनु, एउटा रारामा खिचेको छ, आधा आधा खिचेको छ थाइल्यान्डमा, होइन?
हजुर,
यो पनि स्टोरीकै माग हो कि?
यो चाहिँ अब लभ सिक्वेन्सभित्र पनि ड्रिम सिक्वेन्स हो होइन। अब ड्रिममा जाँदाखेरि त मान्छेले अब एकछिन स्वर्गमा पुग्छ, एकछिन होइन धरतीमा आउँछ, त्यस्तै हो। अब उनीहरू थाइल्यान्डमा पनि भएको कारणले केही बेर थाइल्यान्डको कल्पना गर्छन्, केही बेर राराको कल्पना गर्छन्, त्यो ड्रिम सङ भएको भएर दुईतिरको मिक्स गराएको।
ओके, यो गीत जस्तै अर्जुन पोखरेलको सङ्गीत अनि गाउनु भएको छ कसले?
गाउनुभएको अन्जु पन्त र सुरेश लामाले।
फिल्मी गफमा आज हामी गफ गरिरहेका छौँ निर्देशक ऋषिराज आचार्यसँग। र ऋषिराज आचार्य आफैमा कुशल निर्देशक, धेरै सिरियल धेरै चलचित्रपछि अबको प्रयास ड्रिम गर्लमा, र ड्रिम गर्ललाई यति धेरै समय दिनुभएको छ, यति धेरै मेहनत गर्नुभएको छ, उहाँलाई मैले नभेटेकै यही चलचित्रको लागि धेरै भेट्न खोज्दाखेरि पनि बारम्बार भेट्न खोज्दा पनि भेट हुन सकेन, चलचित्रकै लागि उहाँ व्यस्त हुनुहुन्थ्यो। अब अलिकति फ्री हुनुभएको छ, चलचित्र लगभग रेडी भइसक्यो होला होइन?
अब तपाईँहरूले जतिखेर बोलाउनुहुन्छ आउने बेला भयो।
चलचित्र रेडी?
चलचित्र रेडी भयो, लगभग अब रेडी नै भयो।
अलि अगाडि रिलिज हुने कुरा सुनेको थिएँ, असोजमा पुग्यो।
त्यो रिलिज हुने फाइनल भन्दा पनि नर्मली असारको अन्तिमतिर गरौँ कि भन्ने सल्लाह हुँदै थियो, तर इमिडिएटली त्यो जुन वर्ल्ड कपको कुरा आयो, वर्ल्ड कप त्यही बेला हुँदैछ भन्ने हुने बित्तिकै होइन त्यो बेला नगरौँ भन्ने भएको, हामीले गरौँ कि भन्ने चाहिँ एकचोटि सोच भएको थियो। अब त्यही बेलै गर्ने भनेर व्यापक सुरु गरेको थिएन।
अब असोज 19 चाहिँ लक नै हो त्यो?
असोज 19 त लक हो।
तर तयारी के छ, अब कस्तो कसरी गर्ने प्लान छ? किनकि तपाईँको विगतका चलचित्रभन्दा यो हरेक कुराले फरक छ, पृथक छ भने तपाईँको प्लानिङ पनि फरक होला नि, कसरी दर्शकमाझ पुर्याउने, दर्शकलाई जानकारी दिने भन्ने कुरा।
हजुर हजुर हजुर। मेन त अब मिडिया नै हो होइन। मिडियामा कसरी ल्याउने भन्ने कुराहरू चाहिँ अब एक दुईवटा नयाँ प्लानहरू सोच्दैछु म, के कसरी गर्ने सल्लाह गर्दैछु साथीहरूसँग टिममा होइन। अरू त त्यही हो, चलचित्रको बारेमा जानकारी दिने, गीत सङ्गीतहरू अब यो छ भनेर अगाडि ल्याउनु नै पर्यो होइन। अब केही समयमा हामीले ट्रेलर रिलिज गर्दैछौँ, त्यसपछि कलेज क्याम्पेन पनि गर्ने कुरा भइरहेछ होइन। त्यो बाहेक भ्याली बाहिर पनि अब अहिले अलिकति हल्ला खल्ला नगरिकन चलचित्रको बारेमा थाहा पाउन गाह्रो छ अडियन्सलाई, हामी आउट अफ भ्याली पनि जान्छौँ होइन। अरू नयाँ एक दुईवटा स्किमहरू ल्याउँछौँ, त्यो सायद अब नेक्स्ट प्रोग्राममा तपाईँसँग हामी सेयर गर्छौँ।
ओके, जस्तै कलाकारको कुरा गरौँ, तपाईँले आकाश श्रेष्ठ लिनु भएको छ पछिल्लो समयमा व्यस्त नायक, त्यतिको बाहेक तपाईँले एक्ट्रेसहरू नयाँ ल्याउनु भएको छ होइन?
हजुर हजुर हो, विल्सन विक्रम राई।
विल्सनजी हुनुहुन्छ, एक्ट्रेसको कुरा गरौँ,
हजुर, एक्ट्रेस नयाँ छ।
एक्ट्रेस नयाँ ल्याउनु भएको छ, उहाँहरूलाई कसरी ल्याउनु भयो, उहाँहरूको ब्याकग्राउन्ड के के हो अलिकति जानकारी दिनु न।
मेन त ड्रिम गर्ल खोज्दाखेरि हामीले धेरै ठाउँमा अडिसन पनि गऱ्यौँ होइन। अघि टाइम लागेको कारण मध्येको एउटा जस्तो अडिसन हामीले काठमाडौँ मात्रै नभएर पोखरा, त्यसपछि बुटवल होइन, इटहरी र धरानमा पनि हामीले पोखरा पनि हामीले यसको अडिसन लिएका थियौँ। त्यो क्रममा हामीले जस्तो ड्रिम गर्ल भनेर जुन टाइपको हामीले सोच भएको थियो त्यो टाइपको एकजना सपोर्टिङ हिरोइन पूजा पराजुलीलाई चाहिँ हामीले अडिसन फर्स्टमै त्योबाट राउन्डबाट लिइसकेका थियौँ। ड्रिम गर्ल त्यति बेलासम्म सबै ठाउँको अडिसन सामूहिक रूपमा लिइसक्दा पनि फाइनल नभएको अवस्था थियो। त्यसपछि फेरि कोही त्यस्तो इन्ट्रेस्टेड र गर्न सक्ने टाइपको भनेपछि हामीले छुट्टा छुट्टै पनि पछि अडिसन गरिरहेको थियौँ। त्यो बेलामा चाहिँ आसमा गिरी को कुरा आयो, सिरिजहरू गर्दैछ, राम्रो छ सर भनेर मेरो एसिस्टेन्ट भाइले कुरा गर्यो र त्यसपछि हेरेँ मैले, ठिकै छ, अलिकति मोटी रहेछ भन्ने भयो, बोलाएर हेरेँ, एक दुईवटा एक्टिङ गर्न लगाएँ। 4-5 केजीसम्म त घट्न सकिहालिन्छ, सक्छु सर भनेको चाहिँ 5 केजीसम्म भन्ने कुरा भएर 5 किलो वेटमा चाहिँ उसले उ गर्यो। 1.5 महिना वर्कसप गराइयो होइन। त्यसपछि त्यही हो, हामीले
मैले के के गर्नुभएको थियो योभन्दा अगाडि, ड्रिम गर्लभन्दा अगाडि?
उसले एउटा दुइटा म्युजिक भिडियो थियो, मेन त्यो सिरिज थियो रङ टाइम भन्ने सिरिज एउटा युट्युबमा राम्रै वेब सिरिज हो, राम्रै चल्या रहेछ, त्यति हो उसले गरेको।
वेब सिरिज।
सिनेमामा चाहिँ फर्स्ट नै हो यो।
र तपाईँको वर्कसपबाटै एक्टिङ चाहिँ मजाले सिकेको छ त्यसै होइन?
एकदम एकदम 1.5 महिना त टोटल 1.5 महिना हिरोइनले त 1.5 महिना नै हो। पछि हिरो प्लस अरू आर्टिस्टहरूको हामीले 1 महिना जति गऱ्यौँ, हिरोइनले 15-20 दिन बढी नै गरेको थियो सुरुदेखि नै, किनकि ड्रिम गर्ल भनेर उसलाई कस्तो छ एउटा केटी रिकगनाइज गराउनु पर्ने थियो। आकाश श्रेष्ठलाई त लगभग मान्छेले चिन्छन्, विल्सन विक्रम राईलाई अझ नै चिन्छन् होला। जे होस् उसलाई अलिकति चिनाउनु पर्ने थियो, अलिकति अझ मेहनत गराउनु पर्ने थियो नयाँ भएको कारण।
तपाईँले जुन इमेजिन गर्नुभएको थियो नि स्क्रिप्ट लेख्दाखेरि, एउटा प्लानिङ गर्नुभएको थियो, भिजन थियो होला, ड्रिम गर्ल भनेको यो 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 हुनुपर्छ भन्ने कुरा आउँदाखेरि तपाईँले ठ्याक्कै एक्ज्याक्टली पाउनुभयो आसमा?
हजुर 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 हजुर। त्यो हामीले जुन कल्पना गर्ने बेलामा यस्तो होस् भनेर जुन चिज सोचेका हुन्छौँ, 100मा 100 चिज भेट्न त मलाई लाग्छ गाह्रै हुन्छ जस्तो लाग्छ। तर मैले जे सोचेको थिएँ त्यो जो ड्रिम गर्ल यस्तो हुनुपर्छ भन्ने जुन मेरो परिकल्पना थियो त्यसका धेरै अंशहरू चाहिँ मैले आसमा गिरीमा भेटेँ। त्यसपछि नै ड्रिम गर्लमा मैले अनुमानित गरेँ।
नायिका पाउनु एकदमै गाह्रो छ है डाइरेक्टर साहब।
एउटा नयाँ राम्रै ल्याउँ भन्दा गाह्रो छ, छन् मान्छे नभएको होइनन्, तर मलाई लाग्छ जुन पहिला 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 जुन स्ट्रगल हुन्थ्यो, जुन प्यासन हुन्थ्यो, त्यो टाइपको त्यति धेरै म देख्दिनँ। आउन त खोज्ने, त्यो प्यासन नभएको भन्न खोजेको नि भए म त बन्ने हो, खेल्छु, हिट बन्छु भन्ने छ, तर सिक्नुपर्छ गर्नुपर्छ भन्दाखेरि एक्चुली वर्कसपमा हुँदैन र टाइपको के त्यो केही थाहै छैन के, मतलब थाहा नपाइकन आउन खोज्नेहरू पनि धेरै हुनुहुन्छ। त्यो कारणले पनि होला। हिरो हिरोइन बन्ने भनेको त धेरै ठुलो कुरा पो हो त, करोडौँ करोड मान्छेको आइडल बन्ने कुरा हो। त्यो मान्छेले झ्याप्प अर्को पर्दामा आएर हिट भएको देखेर म पनि झ्यापै त्यसैकै भइहाल्छु भन्ने टाइपको लहलही पनि छ कतिजनाको के,
तर त्यसको ब्याकमा उसले कति मेहनत गरेको छ चाहिँ थाहा छैन।
त्यो थाहा छैन। त्यसको लागि त धेरै मेहनत गर्नुपर्छ नि। त्यही त्यो जुन नबुझिकन आउन खोज्नेको जमात धेरै छ, त्यस कारणले चाहिँ नयाँ कलाकार, नयाँ हिरो, नयाँ हिरोइन भन्दाखेरि पाउन अलिक गाह्रो।
होइन, यो अफ the record कुरा के अरे, यो जस्तै यो कुरा गरिरहँदा, चलचित्रभन्दा बाहिर कुरा गरिरहँदाखेरि नि धेरैजनाले आफू युज भएँ भन्ने खालका प्रतिक्रिया दिन्छन् धेरैले।
हजुर हजुर
एउटा सीमित टाइममा एउटा आफू इस्टाब्लिस भइसकेपछि या कुनै न कुनै दिन गलत बाटो प्रयोग गरेर चलचित्र क्षेत्रमा छिरेका विशेष गरी एक्ट्रेसहरू होइन, केही सबैलाई होइन, केही एक्ट्रेसहरूको कुरा सुनेका थियौँ हामीले, उहाँहरू चाहिँ गलत बाटो परेर या कोहीसँग सम्बन्ध गाँसेर या कुनै त कारणले आउनुभएको छ। यसमा यहाँको गल्ती कसको देख्नुहुन्छ? उहाँहरूकै आफै, तपाईँले आफै पनि भन्नुभयो नसिकन फास्ट ट्र्याक खोजेर हो या के हो?
त्यो यस्तो कुराहरू एक त अझ पहिला पहिला अझ धेरै सुनिन्थे, अलिक कम सुनिन्छ।
पहिला सुन्थ्यो, आजकल
तर त्यो म के भन्छु भने अब एउटाको मात्र दोष भएर त कहिले पनि त्यो हुँदैन। ए कलाकारको त्यो हिरोइनको दोष हो, केटीको दोष हो भन्न मिल्दैन। एउटा त्यो बनाउनेको पनि दोष हो, उसले पनि त यसो गरेर हुन सक्दैनस् है, त चाहिँ गरेर सिकेर आउनुपर्छ भनिदिँदा धेरै राम्रो हुन्थ्यो। आउनेलाई त थाहा हुँदैन नि त बिचरा, उसले पनि अब यति गरेपछि भइहाल्छु होला म, फास्ट ट्र्याक अप्नाएर हुनसक्छ। हामीले पनि सजेस्ट गर्नुपर्छ, तैँले सिकेर आउनुपर्छ, हामीले सजेस्ट गर्नुपर्छ। र कसैले गरेन, ठिक छ तिमी फास्ट ट्र्याक यसरी आऊ भनेछ भने पनि त्यो आउने मान्छेले पहिला कहाँ जाँदैछु म पुरै यति अब त्यो यस्तो महासागरमा जाँदैछु, म पौडिन नसकेर त्यहीँ डुबेर मर्ने हो कि अथवा म पौडेर क्रस गर्न सक्छु कि भन्ने त आफू पहिले प्री प्लानिङ गरेर छिर्नु पर्यो नि त। त्यस कारणले त्यो एउटाको मात्र दोष हुँदैन, सबै दुवै पक्षको दोष देख्छु मैले। र जो जाने हो ऊ अझ बढी सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
फास्ट ट्र्याक खोज्नेहरूलाई चाहिँ यो तपाईँको फ्री एडभाइस हो।
हजुर।
मलाई फास्ट ट्र्याकबाट म पनि तपाईँको चलचित्रमा आउँछु भन्नेहरू छन् कि छैन?
होइन, त्यस्तो हुन्छन् कोही, होइन।
फेसबुकमा त्यस्ता खालका मेसेजहरू, अलिकति घुमाउरा मेसेजहरू भन्नु खोजेँ।
त्यस्तो कुनै हुन्छन् पनि, तर त्यसलाई आफूले नबुझ्या टाइपले इग्नोर गरिन्छ कति भने, कति फोनै गरेर त्यो सिरियसली गर्न खोज्या जस्तो टाइपको भनेपछि सम्झाइन्छ, यस्तो हुन्छ खासमा।
जस्तो अघि तपाईँले भन्नुभयो नि खासै अब यो पनि सिक्नुपर्छ र यो गर्नुपर्छ र एक्ज्याक्टली यो गर्नुपर्छ यताउता भन्नेहरू चाहिँ मतलब तिनीहरू फास्ट ट्र्याकै अपनाउनु खोज्या हो कि?
त्यो पनि हो, तर कतिले चाहिँ नबुझेर हो त्यो चाहिँ। अब कतिपयले हुन्छ नि हावै तालमा ए त्यो त त्यहीँ सिकाइहाल्छ नि डाइरेक्टरले भन्ने टाइपले पनि हो क्या त्यो, मतलब त्यो ल्याक अफ नलेज नै हो क्या। उनीहरू त्यो फास्ट ट्र्याकै सबै गलतै हुन्छन् भन्ने पनि हुँदैन। उनीहरू हामी नराम्रो गरेर अथवा यसरी जाउँ भन्ने सबैले नेगेटिभली पनि नसोच्या हुनसक्छ, तर कसरी जाने हो भन्ने नलेज नभएको हो क्या त्यो चाहिँ। कसरी जाने हो सिक्नुपर्छ। अभिनय भनेको त ठुलो चिज हो, धेरै मेहनत, जस्तो डाक्टर बन्नको लागि कति वर्ष उसले पढे हुन्छ, कति लगानी गरे हुन्छ, इन्जिनियर बन्न कति गरे हुन्छ, त्यस्तै कलाकारिता भनेको डाइरेक्सन भनेको पनि यो त धेरै ठुलो चिज हो नि, यसलाई पनि पढ्नु पर्यो, यही सम्बन्धी स्टडी गर्नु पर्यो, त्यो कुरा चाहिँ हुनु पर्यो पहिला।
अहिले त नेपालमा पनि थुप्रै कलेजहरू
थुप्रो कलेजहरू खुलिसकेका छ। अमेरिका अस्ट्रेलिया पढेर नेपालमा हिरो हिरोइन बन्न आउँछु भन्ने माहौल भइसक्यो भनेपछि त
नेपालमै हुँदाखेरि
नेपालमै हुँदाखेरि त झन् गर्नु पर्यो नि त कम्तीमा। नेपालमै थुप्रो प्राइभेट सेक्टरबाट पनि कति कलेजहरू खुलिरहेछन् भनेपछि यस्तो बेला त सिक्नुपर्ने रहेछ भन्ने नलेज हुनु पर्यो।
ओके, अब अन्त्यमा छौँ हामी। यति बेला रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई र हामीलाई हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ ड्रिम गर्लको निर्देशक भएर?
मार्केटमा धेरै चलचित्रहरू आइरहेका हुन्छन्। हुन त सबैले राम्रो बनाउँछु, मैले विशेष बनाउँछु भनेरै गर्नुहुन्छ सबैले, कसैले पनि म झुर फिल्म बनाउँछु भनेर बनाउनु हुँदैन होइन। मैले अगाडि केही चलचित्रहरू बनाएको छु, सायद छी भन्ने चलचित्र बनाएको छैन, राम्रै मान्नु भएको छ। सपना तिम्रो मेरो, सुन्तला भगाले, झिल्केले लगायतका चलचित्रहरू, अघिल्लो चलचित्र र पछाडिका चलचित्रहरू राम्रै हो है यतिको भन्नेसम्म पक्कै पनि मान्नु भएको छ हेरिसक्नु भएका दर्शकहरूले। यसमा झन् धेरै मेहनत गरेर, झन् धेरै लगानी गरेर मैले चलचित्र बनाएको छु। 2 वर्षसम्म ड्रिम गर्लकै परिकल्पना गरेर यसकै लागि साँझ बिहानदेखि साँझसम्म काम गरेर बनाएको चलचित्र हो ड्रिम गर्ल। ऋषिराज आचार्यले केही मेहनत गरेर रहेछ र अथवा एउटा राम्रो टिम बनाएर काम गरेर रहेछ भन्ने तपाईँहरूले पक्कै पनि फिल गर्नुहुन्छ चलचित्र ड्रिम गर्ल हेरेपछि। असोज 19 मा आउँदैछ, तपाईँहरूको नजिकैको सहरमा गएर हेरिदिनु होला। पक्कै पनि राम्रो चलचित्र एउटा थपिएछ भन्ने महसुस गर्नुहुन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँको यो रेडियोलाई पनि धेरै धन्यवाद, मेरो ड्रिम गर्लको बारेमा केही बोल्ने मौका दिनुभयो।
हस्, श्रोता मित्र, उहाँ हुनुहुन्थ्यो निर्देशक ऋषिराज आचार्य। आजको कार्यक्रममा हामीले उहाँसँग भलाकुसारी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। प्रविधिमा साथ दिनुभयो रोशनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम फिल्मी गफबाट म दयाराम छुटिन्छु। हवस् त, नमस्कार।